Welcome back to my new video. मेरो च्यानलमा स्वागत छ है। च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। सो मैले आज यो भिडियोमा चाहिँ तपाईँहरूलाई एसएसडब्लु भिजाको फर्म कसरी फिलअप गर्ने भनेर सिकाएको छु। सो तपाईँहरू भर्खर नयाँ हुनुहुन्छ, फर्म कसरी भर्ने भन्ने कुरा तपाईँलाई थाहा छैन भने यो भिडियो हेरेर तपाईँले मजाले फर्म भर्न सक्नुहुन्छ आफैले है त। सो त्यही नै हो। अब जापानको एसएसडब्लु भिजा भनेको कस्तो खालको भिजा हो, यसको प्रक्रिया कसरी गर्ने, के के कुराहरू रिक्वायरमेन्ट छ भन्ने कुराहरू तपाईँलाई थाहा छैन भने म अर्को भिडियोमा लिएर आउँला होइन। धेरैजना साथीहरूले सोधिराख्नु भएको भएर फर्म कसरी भर्ने, हामीलाई फर्म भर्ने आएन भनेर धेरैजनाले कमेन्ट गरे भएर चाहिँ मैले यो भिडियोमा चाहिँ फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ एकदम स्टेप बाई स्टेप सिकाएको छु। अनि अर्को कुरा, मैले आज चाहिँ तपाईँलाई स्किलको फर्म भर्न सिकाएको छु भने जेएफटीको फर्म पनि सेम तरिकाबाट नै हो, सेम आइडिया नै हो होइन, सेम मेथड नै हो। सो अब अहिले चाहिँ के छ भने मैले पेमेन्ट सिस्टमसम्म मात्रै गरेको छु, किनभने त्यहाँभन्दा पछि चाहिँ तपाईँको त्यो फर्म खुलेकै दिन मात्रै गर्न सकिन्छ होइन। सो त्यही नै हो। अनि प्रोमेटिक आइडी बनाएर राख्नु भएको छ भने चाहिँ फर्म भर्न सक्नुहुन्छ। अनि प्रोमेटिक आइडी बनाउन तपाईँलाई आउँदैन भने प्रोमेटिक आइडी कसरी बनाउने भन्ने विषयमा पनि म अर्को भिडियो लिएर आउँछु, इक्जामको अलि अगाडितिर लिएर आउँला होइन। त्यो हेरेर पनि तपाईँले प्रोमेटिक आइडी मजासँग बनाउन सक्नुहुन्छ। सो आज चाहिँ मैले फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ तपाईँलाई मोबाइलमा मजाले गरेर देखाएको छु। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि जाउँ भिडियोतिर है त साथी।
ल साथीहरू, मैले चाहिँ अब एसएसडब्लु भिजाको फर्म कसरी भर्ने भनेर तपाईँहरूलाई सिकाउँदैछु। सो अब भिडियोतिर जाउँ है त। सुरुमा पहिला जानुहोस् तपाईँको मोबाइलमा भएको क्रोम ब्राउजर अथवा गुगल जे छ त्यसलाई ओपन गर्नुहोस् है त। त्यसको लागि पहिला तपाईँले प्रोमेटिक आइडीहरू बनाएर रेडी बनाएको हुनुपर्छ है त। अब प्रोमेटिक आइडी कसरी बनाउने भन्ने म अर्को भिडियोमा फेरि तपाईँलाई लिएर आउँछु। सो प्रोमेटिक आइडी बनाइसकेको मान्छेहरूले फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोस् है त। यसरी जानुहोस्, यहाँ गइसकेपछि तपाईँ सर्च बारमा जानुहोस्। सर्च बारमा गइसकेपछि अब के को फर्म भर्ने हो तपाईँहरूले होइन, जस्तो नर्सिङ केयर स्किल इभ्यालुएसन टेस्टको भर्ने हो भनेपछि यहाँ जानुहोस् होइन, यो वेबसाइटमा जाने। त्यसपछिको जेएफटी बेसिकको भर्ने हो भने चाहिँ जेएफटी बेसिक नेपालमा जानुहोस्। अहिलेलाई चाहिँ नर्सिङ केयर स्किलको भरौँ है त। अब यहाँ मैले क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि फर्स्टमै आउँछ है त, फर्स्टमै आउँछ यो फुरुमेतोरिकु भन्ने आउँछ। तपाईँले यहाँ गएर यहाँ क्लिक गर्नुहोस् है त। यहाँ क्लिक गरिसके पछाडि त्यहाँबाट एकछिन टाइम लाग्छ होइन। यो खुलिसकेपछि तपाईँ अब तलतिर जानुहोस् है त। तलतिर जानुहोस्। तलतिर गइसकेपछि यहाँ लगइन भन्ने अप्सन हुन्छ, यहाँ लगइन अप्सनमा थिच्नुहोस् होइन। अनि यहाँ गइसकेपछि फेरि तल जानुहोस् अनि फेरि यो लगइन भन्ने अप्सन छ, यहाँ लगइन अप्सन भन्नुमा थिच्नु होइन। त्यसपछि तपाईँको प्रोमेटिक आइडी हाल्नुपर्छ यहाँनिर होइन, प्रोमेटिक आइडी हाल्नुपर्छ। अनि जापानिज बुझ्नु भएन भने तपाईँले यहाँ गएर तपाईँले आफ्नो भाषा चेन्ज गर्न सक्नुहुन्छ है त, ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। यहाँ थिचिसकेपछि नेपालीबाट बनाउने कि इङ्ग्लिसबाट बनाउने, केबाट बनाउने होइन। अहिले इङ्ग्लिसबाट बनाएँ मैले, यहाँ थिचौँ होइन। यहाँ थिचेपछि तपाईँलाई अब प्रोमेटिक आइडी र पासवर्ड हुन्छ चाहिन्छ होइन। प्रोमेटिक आइडी र पासवर्ड कसरी बनाउने भन्ने कुरो म अर्को भिडियोमा बनाउँला। अनि यहाँनिर प्रोमेटिक आइडी, अब मेरो यहाँ अलरेडी प्रोमेटिक आइडीहरू धेरै छ मसँग। सो मैले अहिले एकछिनलाई यो प्रोमेटिक आइडी हालेँ है त। अनि कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि लगइनमा गएँ म होइन। लगइनमा गइसकेपछि यो चाहिँ अलरेडी पहिला फर्म भरेको, यो चाहिँ मेरो वाइफको हो होइन। सो उसले पहिले फर्म भरिसकेको छ। सो पहिले भरिसक्नु भएको मान्छेको चाहिँ यस्तो देखाउँछ। यदि नयाँ हुनुहुन्छ भने रिजर्भ टेस्टमा देखाउँछ होइन। अनि रिजर्भ टेस्ट भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। अनि यहाँ क्लिक गरिसकेपछि तपाईँ तल जानुहोस्। तल गइसके पछाडि तपाईँले यहाँ तपाईँलाई धेरै अब सूचनाहरू के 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 लेखेको हुन्छ होइन। अनि गइसकेपछि तपाईँले I agree गरिदिनुहोस् होइन। I agree गरेर एग्री एन्ड कन्टिन्यूमा थिच्नुहोस् होइन। अनि यहाँ गइसकेपछि यो अहिले सिस्टम भएको छ। अनि यहाँ तपाईँको चाहिँ नामहरू अनि सबै कुराहरू जुन प्रोमेटिक आइडीमा हालेको हुन्छ नि सबै कुरा यहाँ देखाउँछ होइन। यहाँ देखाइसकेपछि तपाईँको नम्बरहरू सब चेक छ कि छैन, ठिक छ कि छैन भनेर सब देखाउँछ यहाँ होइन। भइसकेपछि त्यहाँबाट कन्टिन्यूमा जानुहोस् होइन, कन्टिन्यूमा जानुहोस्। अनि कन्टिन्यूमा गइसकेपछि त्यहाँबाट फेरि तल गएर एग्री एन्ड कन्टिन्यूमा गर्नुहोस्। अनि त्यसपछि अब तपाईँले के को फर्म भर्ने होइन, स्किल टेस्ट पनि अब जापानिज स्किल टेस्ट हो कि नेपाली स्किल टेस्ट हो नर्सिङ केयर गिभरको होइन। यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँ धेरै नामहरू देखाउँछ होइन। अब के को भर्ने हो तपाईँहरूले। अनि अब मैले एकचोटिलाई चाहिँ एउटा चुज गरेँ होइन। चुज गरिसकेँ। अनि एउटा कुरा मैले यहाँनिर के भने भने कतिजना मान्छेहरूले मिस्टेक गर्ने कुरा के हो भने हामीले नर्सिङ केयर गिभरमा आउनको लागि एउटा नेपालीमा दिनुपर्छ, एउटा जापानिजमा दिनुपर्छ। कति झुक्किएर कहिलेकाहीँ के भइदिन सक्छ भने तपाईँको यहाँनिर नेपाली भन्ने छ होइन, कता यो यो 60 मिनटको nursing care giver skill evaluation test र अनि एउटा माथि चाहिँ यो 30 मिनटको nursing care Japanese language evaluation test भन्ने यो दुईवटा हामीले दिनुपर्छ है त। यो दुईवटा दिनुपर्छ। सो कतिजनाले झुक्किएर चाहिँ यो 60 मिनटको nursing care skill evaluation test Japanese हालिदिनुहुन्छ। यो हाल्यो भने चाहिँ यो चाहिँ मिस्टेक हुन्छ है त। यो 30 मिनटको चाहिँ जापानिजवाला अनि यो 60 मिनट चाहिँ नेपालीवाला हो। सो यो चुज गर्नु होला है त। अहिलेलाई मैले यो नेपालीवाला चुज गरेँ, त्यहाँबाट नेक्स्ट गरेँ होइन। नेक्स्ट गरिसकेपछि अब डेट कहिलेको होइन, अब यहाँ डेटहरू चुज गर्नु होला। अब यहाँ तपाईँको डेट अफ बर्थहरू हाल्ने होइन, डेट अफ बर्थहरू हाल्ने, जस्तो सरी 2003, त्यो तपाईँको प्रोमेटिक आइडीमा जे छ डेट अफ बर्थ त्यही हाल्नुपर्छ है त यहाँ। त्यसपछि गएर यहाँ जाने होइन। त्यसपछि फिमेल, यो चाहिँ मेरो वाइफको प्रोमेटिक आइडीबाट गरिरहेको छु मैले। अनि नेसनालिटी अब तपाईँ कहाँ हो, नेपाल होइन। त्यसपछि अदर अरू केही भन्नु पर्दैन। रिक्वायरमेन्ट तपाईँको कति हो, हाई स्कुल ग्रेजुएसन, तपाईँको एजुकेसनल लेभल कति हो त्यो हाल्दा हुन्छ है त। त्यसपछि कति पढ्नुभयो तपाईँले, 6 मन्थ पढ्नुभयो, कति पढ्नुभयो, 6 मन्थ हालिदिएँ मैले होइन। अनि यहाँ तपाईँको के छ, जापान आउनुभएको छ कि छैन, छैन, I have not been to होइन। त्यसपछि गएर अर्कोमा तपाईँको चाहिँ कति पढ्नुभयो, 1 मन्थ। त्यसपछि गएर कसरी पढ्नुभयो, सेल्फ स्टडी गर्नुभयो कि कुनै सेन्टरमा पढ्नुभयो, सेल्फ स्टडी राखिदिनुहोस् होइन। त्यो गरिसके पछाडि तपाईँको के दिनुभएको छ इक्जाम, जेएफटी बेसिक इक्जाम दिने हो कि जेएलपिटीको दिने हो होइन, जेएफटी राखिदिउँ होइन। सो नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि फेरि तपाईँलाई यहाँ नेक्स्ट गर्ने। अब नेक्स्ट गरेपछि अब तपाईँले यहाँ इक्जाम डेटहरू हाल्नुपर्छ। अब कहिले इक्जाम दिने हो तपाईँले, इक्जाम डेटहरू हुन्छ, अनि त्यो इक्जाम डेटहरू चाहिँ यहाँ राख्नुहोस् तपाईँले। अब मैले अहिलेलाई यहाँ यत्तिकै राखेँ है त तपाईँहरूलाई सिकाउनको लागि। ल जस्तो 2026 अनि 03, त्यसपछि गएर 10 राखेँ मैले यत्तिकै है त। कन्ट्रीमा नेपाल है, कन्ट्रीमा नेपालबाट दिने हो नि त हामीले, अरू चाहिँ केही पर्दैन है त। यहाँ केही पर्दैन, भेन्यू नेम पनि केही पर्दैन। सर्च गर्नुहोस् है। सर्च गरेपछि यस्तो देखाउँछ। अहिले चाहिँ यहाँ रातो देखाउँछ। रातो भनेको के हो भने यो पहिला इक्जाम भइसकेको, फुल भइसकेको छ होइन। अनि यदि त्यो नयाँ फर्म खुलेको बेला के हुन्छ भने यहाँ सबै हरियो देखाउँछ क्या। यी एभाइलेबल भन्ने छ नि, यहाँ एभाइलेबल भनेको चाहिँ यहाँ पुरै खैरोमा देखाउँछ। अनि त्यो देखाएपछि तपाईँले आफूलाई कुन टाइम बेटर हुन्छ त्यो टाइम चुज गर्ने। अनि त्यो टाइम चुज गरिसकेपछि तपाईँको पेमेन्ट सिस्टम आउँछ है त। अहिले यहाँ चाहिँ मिल्दैन किनभने यहाँ अलरेडी चुज भइसकेको छ, यहाँभन्दा अगाडि जान मिल्दैन। सो यो डेट चुज गर्ने, अनि डेट चुज गरिसकेपछि तपाईँको पेमेन्ट सिस्टममा जान्छ। अनि पेमेन्ट सिस्टममा गइसकेपछि तपाईँको डलर कार्डको नम्बर हाल्ने, त्यसपछि गएर एक्सपायर डेट अनि सबै हालेर पेमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको पेमेन्ट हुन्छ अनि फर्म फिलअप हुन्छ है त साथीहरू। सो thanks for watching, के अरे thank you. अनि अर्को भिडियो चाहिँ म तपाईँलाई प्रोमेटिक आइडी कसरी बनाउने भन्ने विषयमा म यसरी नै सिकाउँछु। सो नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु है त। Thank you.
मैले भिडियोमा तपाईँलाई सिकाउने कोसिस गरेँ होइन, अब सिक्नुभयो कि भएन, अब तपाईँले कतिको बुझ्नुभयो भएन होइन, बुझ्नुभयो भने कमेन्ट गर्नु होला, यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला। अनि अर्को के विषयमा भिडियो चाहिएको छ नेक्स्टचोटि म त्यही विषयमा भिडियो लिएर आउनेछु होइन। अब मैले चाहिँ अलि ल्यापटपबाट भएको चाहिँ सजिलो हुन्थ्यो, अब म मोबाइलबाट अलिकति सानो भयो होला, अलिकति गाह्रो भयो होइन। जे होस् तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ मजाले कसरी भर्न सकिन्छ भन्ने कुरा चाहिँ मजाले वेबसाइटहरू खोलेर आफैले गर्न सक्नुहुन्छ। सो त्यही नै हो। अब अर्को प्रोमेटिक आइडी बनाउन चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु, प्रोमेटिक आइडी बनाएको। सो त्यही नै हो। अनि अर्को कुरा जेएफटी इक्जाम कसरी प्रिपेयर गर्ने भन्ने कुरा नि म अर्को भिडियोमा लिएर आउँछु। अनि अर्को कुरा एसएसडब्ल्यू भिजा भन्ने कस्तो खालको भिजा भन्ने कुरा कतिलाई थाहा पनि छैन होइन, यसको प्रक्रिया कसरी गर्ने, के हो यो, कस्तो खालको भिजा भन्ने पनि थाहा छैन। सो म अहिले अर्को भिडियोमा चाहिँ अलिक लामो बनाएर ल्याउँछु। अलि म काममा बिजी बिजी भएर अलिकति टाइम छैन कि, यो धेरैजनाले रिक्वेस्ट गरे भएर चाहिँ एसएसडब्ल्यू भिजाको फर्म कसरी भर्ने सिकाइदिनु न भने भएर चाहिँ मैले यो भिडियो हतारमा बनाएको हो। सो नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियो भेटौँला है त। Thank you.